अब यहाँहरूले अलिकति मानवीय संवेदनालाई सचेत भएर काम गरिदिनु भएन भने अब एक हप्ता दुई हप्तामा फेरि महामारी र प्रकोप आउँछ। त्यस कारणले गर्दा पानी जुन चाहिँ भने वास क्लस्टर हुनुहुन्छ त्यहाँ प्रयोग हुने पानी मैले प्लिज भन्छु, अन्यथा नलागोस्, चाहे मिनरल वाटरै बाँध्नुहोस्, चाहे भन्नाले चाहिँ कुवाकै पानी होस्, चाहे जेसुकै होस्, उमालेर मात्रै खाने वा शुद्धिकरण गरेर मात्रै प्रयोग गर्ने भन्ने चाहिँ मेसेज चाहिँ कमनली चाहिँ जानुपर्छ, सबैलाई जानुपर्छ। त्यस कारणले त्यही अनुसारले दिनुहोस्। होइन भने त्यहाँ पानीकै कारणले प्रदूषण भएको कारणले गर्दा चाहिँ हैजा फैलिन्छ, टाइफाइड फैलिन्छ, झाडा पखाला फैलिन्छ, जन्डिस फैलिन्छ, सो मेनी डिजिज है। त्यस कारणले गर्दा त्यसमा चाहिँ अलिकति संवेदन चाहिँ भइदिनु होला। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ खानेकुरा पनि त्यही भएर हामीले बारम्बार भनिरहेको छौँ, ताजा चाहिँ बनाएर चाहिँ खान दियो भने सबभन्दा राम्रो। यदि त्यो सकिँदैन भने जुन फास्ट फुड, जङ्क फुड, अझ विशेष गरी जहाँ चाहिँ बनाले कार्सिनोजेन पनि छ, जहाँ चाहिँ बनाले कलरिङ एजेन्ट, फ्लेभरिङ एजेन्ट भनेर राखेर भोलिका दिनमा चाहिँ डायबिटिकको बिरामी बढाउने, त्यसपछि भोलिका दिनमा चाहिँ बनाले चाहिँ यो प्रेसरका बिरामी बढाउने काम चाहिँ अहिले यो विपदको बेलामा चाहिँ हतारमा दिनु छ भनेर नगर्नु। त्यस कारणले गर्दा त्यस चिजमा पनि र साथसाथै ती सामानहरूमा डेट एक्सपायर के छ त्यो पनि हेर्ने गरौँ, किनभने डेट एक्सपायर भएको सामान गएर भोलि त्यही बासी र सडेलका कारणले गर्दा फेरि त्यहाँ अर्को चाहिँ झाडा पखाला जस्ता चाहिँ महामारीहरू चाहिँ हैजा जस्ता महामारीहरू नफैलिउन्, प्लिज त्यसमा पनि चाहिँ बनाले ध्यान दिइदिनुहोस् भन्न चाहन्छु। र अर्को कुरा जुन भने रिसोर्स छ त्यो सप्लाईहरूमा चाहिँ यहाँहरूले चाहिँ आफूले पनि आफ्नो आफ्नो क्षेत्रबाट क्रस चेक गरिदिनु होला। किनभने जस्तै अहिले चाहिँ बिना फेरि विपदको बेलामा अर्को समस्या के हुन्छ भने लुगा दिने, ओढ्ने दिने, उ दिने हुन्छ, तर त्यो कतिको सफा छ त्यो पनि हेरिदिनुहोस्। नभए फेरि भोलिबाट उयो छाला चिलाउने, त्यहाँ दाग आयो, ऊ आयो, आँखा पाक्यो भन्ने फेरि समस्या आउँछ। त्यस कारणले गर्दा त्यसमा पनि यहाँहरूले चाहिँ ध्यान दिइदिनु होला भन्ने अनुरोध गर्दै र अहिले चाहिँ हामीले फर्दर ड्यामेज चाहिँ बनाएर नहोस् भन्नको लागि पनि हाम्रा सबै सिस्टमलाई चाहिँ बनाले एलर्टमा राखेका छौँ।